स्वागत छ नेक्स्ट अपडेटमा। आज नोभेम्बर 11 है। आज के बार हो, मैले बिर्सेँ, मङ्गलबार होला, आज मङ्गलबार हो है। ओके, म एकछिनमा यो हेर्छु, तर मलाई एउटा कमेन्टको मलाई रिप्लाई गर्न मन लाग्यो। मलाई हिजो, मैले जस्ट हिजो मात्र देखेँ क्या, भिडियो सकेपछि मैले हेरेँ होइन। यो कमेन्टको हेर्नु यहाँ के भनेछ, हजुर किन यति नेगेटिभ भएको हो कि तर सरेर लो प्राइसमा उठाउने दाउ हो, कहिले ट्रेडिङमा गर्दिनँ भन्नुहुन्छ, कहिले चिप स्टकमा ट्रेड गर्छु भन्नुहुन्छ त सबैको माइन्डसेट पोजिटिभ बनाउनु ए अनि है त्यस्तो नेगेटिभ भन्यो भने। ओके, उहाँको क्वेसन बुझ्नुभयो। उहाँले चाहिँ के भन्नुहुन्छ, किन तपाईँ नेगेटिभ हुनुभएको हो भनेर सोध्दै हुन्छ। मलाई नेगेटिभ किन भनेको म पहिला लस गरेको, यस्तै तपाईँ यस्तै पोजिटिभ थिएँ म, बुझ्नुभयो। यस्तो सेन्टिमेन्टले पैसा कमाइँदैन है त। मैले लस गरेँ र मलाई थाहा भयो कि मार्केटमा आन्दोलन छ भने, आन्दोलन अगाडि छ भने मार्केट कहिले बढ्दैन है। र मार्केटमा आज हेर्नु भोल्युम छैन, तपाईँ देख्नुभयो नि भोल्युम छैन आज है। जब अगाडि बढ्छ, हिजो मैले तपाईँलाई के भनेको थिएँ थाहा छ, याद छ कसैले याद गरेको छ? हिजो मैले के भनेको थिएँ, हिजोको क्यान्डल हेरेर मैले पोजिटिभ छु भनेको थिएँ मैले है। र आजको क्यान्डल हेरेर पनि म आज पोजिटिभै छु भनेको छु है। आज पनि भन्छु म, किन लोवर विक बेला क्यान्डल बनाएको छ, एउटा रेन्जमा खेलिरहेको छ, त्यो बेटर राम्रो हो। तर खालि नराम्रो के छ, भोल्युम छैन। सो भोल्युम छैन, भोल्युम किन छैन त? अनियलता छ क्या मार्केटमा, अनियलता छ। अब आन्दोलन आउँदैछ होइन, आन्दोलनले के गर्ने हो, कसो गर्ने, मार्केट बढाउने हो कि घटाउने हो, त्यसलाई नै भन्छ अनियलता। त्यही अनियलताको भुमरीमा म पनि छु है। अब इन्भेस्टमेन्ट त मैले गरेको छु है, इन्भेस्टमेन्ट मैले भनिसकेँ, मैले इन्भेस्टमेन्ट गरेको स्टकहरू पनि भनिसकेँ मैले। तर ट्रेडिङमा म एउटा पनि ट्रेडिङमा छुइनँ, म चुप्लाएर बसिरहेको छु हात बाँधेर, कहिले आन्दोलन हुन्छ र कहिले प्राइस घटाउला र म छिर्ला भनेर बसिरहेको छु। हो, प्राइस घटाउँछ, आन्दोलनले घटाउँछ, त्यही बेला छिर्छु म पनि है त, त्यही दाउमा छु म पनि। सो मैले चाहिँ मेरो ग्रुपमा पनि त्यही नै भन्छु, डिस्काउन्टेड रेटमा पाउनुहुन्छ पछि। अहिले ट्रेडिङ इन्भेस्टमेन्ट गर्नुहुन्छ भने त you can होइन, किनभने इन्भेस्टमेन्टको टाइम फ्रेम भनेको एटलिस्ट अर्को बुलको लागि, यो बुलको लागि हो टप। अब कहिले बुल आउँछ थाहा छैन, एक वर्ष पनि लाग्छ, 2 वर्ष पनि लाग्छ, 3 वर्ष पनि लाग्छ, अथवा 4 वर्ष लाग्छ, थाहा छैन। नो वान नोज बुल कहिले आउँछ, नो वान नोज है। त्यसैले अब मेरो चाहिँ लङ टर्मको लागि हो। अब ट्रेडिङ गर्न चाहिँ म कसैलाई पनि अहिले मैले तपाईँलाई नै भनिरहेको छु, ट्रेडिङको लागि चाहिँ एप्रोप्रिएट टाइम छैन अहिले है। र अब आजको क्यान्डल हेर्नु भने ओके गुड छ है, डोजी क्यान्डल बनेको छ है। डोजी भनेको के हो तपाईँले हेर्नुभयो भने डोजीको मिनिङ के हो, स्टिभ निसनको किताबमा हेर्नुभयो भने Steve Nison was the first person है, उयो first person who introduce candlestick to the western world है। जापानिज क्यान्डल स्टिक प्याटर्न भन्ने थाहा छ तपाईँलाई? यो पढ्नुभएको छ? जापानिज क्यान्डल स्टिक प्याटर्न भन्ने बित्तिकै यहाँ आउँछ, हेर्नु त आउँछ। यो किताब पढ्नुभएको छ कसैले? कहाँ गयो नि इमेजमा? हो, यो किताब पढ्नुहोस् है। सो यो किताबमा सब डिटेलली लेखेको छ क्या उसले, स्टिभ निसनले। So he was the first person, Steve Nison यही हो, he was the first person who introduce candlestick to the western world. योभन्दा अगाडि वेस्टर्न वर्ल्ड होइन, युरोप अमेरिकातिर थाहा थिएन कसैलाई पनि candlestick. Japan was the first place, यो जापानमा चाहिँ राइस ट्रेडरहरूले युज गर्थे अरे क्या यो है। सो स्टिभ निसनले चाहिँ पहिला जापानिज सिकेर त्यो भाषामा अनि उसको इङ्ग्लिसमा उल्था गरेको है। So the credit goes to him है। म के भन्दै थिएँ मैले आफै बिर्सिसकेँ यहाँ अब है। ओके, डोजी भनेको अनसर्टेनिटी हो। अनसर्टेनिटी भन्नाले माथि जान पनि सक्छ, तल आउन पनि सक्छ, त्यो भनाउँछ है त। भनेको इक्वल फोर्स छ, बायर र सेलरको इक्वालिटी छ। त्यसैले आज जहाँ क्लोजिङ र ओपनिङ र क्लोजिङ एकदम नियरली इक्वल छ आजको हेर्नु त, जहाँ ओपन भएको छ त्यहीँ लगभग त्यहीँ नै क्लोज भएको छ। सो त्यस्तो केसमा डोजी भन्छ। ओके, सो मार्केट आज अब क्यान्डल चाहिँ पोजिटिभ बनेको छ, तर पुरै मार्केटमा म नेगेटिभ छु है। तर आज क्यान्डल पोजिटिभ बनेको छ एज युजल। 2680 तपाईँले हेर्नुपर्ने जोन हाम्रो हो, 2480 तलको जोन हो। सो अब आन्दोलन अब नजिक जति नजिक आउँदैछ त्यति नै तलै आउने जस्तो मलाई लाग्छ है। आएन भने ठिकै छ, केही छैन होइन, अलिक माथिको प्राइसमा किन्नुला केही छैन होइन। तर कन्फर्मेसन भएपछि मात्रै इन्टर गर्ने हो मार्केटमा, हो कि। सो त्यही हो साथी, बुझ्नु बुझ्नु भएन, म नेगेटिभ होइन होइन। अब यो तपाईँ आफै सिक्नुहुन्छ, पैसा जान्छ नि जब आफै लस गर्नुहुन्छ, you learn होइन। सबै खेलाडी जति पनि तपाईँ देख्नुहुन्छ नेपालका अथवा संसारका, सबैले पैसा गुमाउँछन् ट्रेडिङ गरेर, त्यसपछि उनीहरूले सिक्छन्, ए यस्तो रहेछ यस्तो रहेछ, त्यसपछि अनि जाने हो के। सो म कहाँदेखि गर्छु भन्ने स्टक अब यहीँबाट गर्छु ल। एसएमसीको बाई गर्दा कस्तो? ओके, सो मैले आजको भनिदिइहालेँ। अब एसएमसीको कमेन्ट लिइहाल्छु फटफट फटाफट है।
एसएमजिसी बाई गर्दा कस्तो हुन्छ होला? तपाईँ लङ टर्मलाई हो कि ट्रेडिङलाई हो होइन, यो तपाईँले बुझ्नुपर्ने हुन्छ। अब एक्ज्याक्टली हेर्नु भने नि यो अहिले चाहिँ डाउन ट्रेन्डमा देखिन्छ हेर्नु त, एक्ज्याक्टली हेर्नु भने डाउन ट्रेन्डमा देखिन्छ। अब डाउ थ्योरी लाउनु हो भने यो हाई भयो, lower low lower high lower low lower high lower low lower high. So यो फ्यासनमा गइरहेछ, यो प्याटर्नमा गइरहेछ है। अनि यस्तो प्याटर्नमा गयो भने के हुन्छ भने चाहिँ हेर्नु त, यस्तो प्याटर्नमा गएको डाउन ट्रेन्ड हो। जस्तै यसरी तान्नु भयो भने यसरी कहाँ गयो, सो यसरी यसलाई तल तान्नु ल, अलिकति अलिकति मिलाइदिउँ। सेट सेट टच पनि त गराउनु पर्ने हो नि, अलिकति टच पनि गराउँ है त। सो यो फ्यासन भनेको मैले के भन्छु, जहिले पनि तपाईँलाई भन्थेँ नि एउटा कुरा, यस्तो फ्यासनमा गयो भने चाहिँ यो डाउन ट्रेन्ड हो। तर इन्स्टिड यस्तो फ्यासनमा गयो भने, यस्तो यस्तो फ्यासनमा गयो भने चाहिँ के हुन्छ, यो अप ट्रेन्ड हो, बुझ्नुभयो। सो यो क्लियरली यो डाउन ट्रेन्डमा छ है। अब तपाईँले किन्ने भनेको ओके, म तपाईँलाई एउटा बाइङ जोन पनि भनिदिइहालौँ। अब बाइङ जोन देखिन्छ एउटा यहाँ है, किनभने यहाँ यो जोनमा एकचोटि ठोकिसकेको छ हेर्नु त, यो जोन हेर्नु त, यो जोनमा एकदम इम्पोर्टेन्ट बाइङ जोन देख्नुहुन्छ है। यो जोन छ, यो जोनभन्दा तल चाहिँ आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। यो जोन चाहिँ पनि तपाईँले विचार गर्नु होला, केही गरी आयो भने अहिले 50, अहिले कति रुपियाँ, 20 22 रुपियाँ तपाईँ माथि हुनुहुन्छ। सो तपाईँले 470देखि 480को रेन्जमा आयो भने तपाईँले उठाउन सक्नुहुन्छ। सो तमोर किन्दा कस्तो होला? अनि यो ब्रोकर होल्डिङ तमोरमा ब्रोकर होल्डिङ छैन जस्तो लाग्छ मलाई। तमोर भनेको यो मलाई यसको पनि आइपिओ परेको थियो यार, यसको पनि आइपिओ चाहिँ मलाई परेको थियो, तर मैले यो बेचिसकेँ। बाई the way मलाई फर्स्ट आइपिओ परेको यही हो है, तमोर फर्स्ट आइपिओ मलाई परेको यही नै हो। 84 हेर्नु, आइपिओ छैन छैन छैन, त्यति ब्रोकर होल्डिङ छैन बुझ्नु, 84। ओके, अब तमोरको हेरिदिइहाल्नुहोस्, उहाँको तमोरको के छ स्थिति, तमोरको स्थिति के छ हेर्नु। सो तमोर पनि एक्ज्याक्टली अहिलेकै प्याटर्नमा छ हेर्नु त, डाउन ट्रेन्डमा छ। सो तपाईँले यही प्याटर्न यहीँ आउन खोजिरहेको छ, अहिलेकै प्याटर्नमा छ, डाउन ट्रेन्डमा छ, यहीँ आउन खोजिरहेको छ। सो तपाईँको लागि बाइङ जोन यो 450तिर हुन्छ, समवेयर 450तिरको रेन्जमा तपाईँले बाई गर्न सक्नुहुन्छ। And if you want to sell, selling zone भनेको जहाँ पहिले, सरी यस, सो 450तिर बाइङ जोन र सेलिङ जोन भनेको चाहिँ 490 कटेपछि आउँछ सेलिङ जोन है। सो एक्ज्याक्टली त्यही छ प्याटर्न सबैको। सिक्लेसको डेट क्लोज भएको हो, सिक्लेसको त्यो लगइन खुलेको के भनेको, लगइन भनेको के हो भनेको सिक्लेसको के हो? सिक्लेसले बोनस पनि दिएको छ र थाहा छैन मलाई, I have to check, मलाई थाहा छैन, डिभिडेन्ड हिस्ट्री चेक गर्नु त। सो तपाईँ हेर्नुपर्छ सर, बुक क्लोजमा थाहा छैन कहिले भएको, मलाई योमा थाहा भएन गुरु, चेक गर्नु ल, मलाई थाहा भएन सिक्लेसको। शिवम बाई होल्ड, शिवम मजाले होल्ड गर्नु सर, शिवम होल्ड गर्नुहोस्, 600तिर आयो भने मजाले पनि होल्ड गर्नु। तर शिवम अहिले तत्काल हेरौँ ल, शिवम के छ स्थिति आजको, शिवममा के छ स्थिति। सो शिवम यस 600तिर होल्ड गर्दा हुन्छ, किनभने पहिले आएको सेलिङ हेर्नु, यो जोनलाई यसले चाहिँ आज पनि हेर्नु त, हेर्नु आज पनि हेर्नु, म जहिले याद गर्नु, यो जेनजीको आन्दोलन एकदम इम्पोर्टेन्ट कुरा हो क्या। यो जेनजीको आन्दोलन भयो पुरा घटाइदियो सेयर होइन, सेयरले बाउन्स ब्याक गरेर अनि लगालगै बढ्यो होइन, तर त्यसपछि एक ठाउँ आएर सेलिङ आयो भनेको यो सेलिङ जोन हेर्नु त, control H, okay. So यो जोन सेलिङ जोन हो होइन, योभन्दा माथि सेलिङ छ भन्नु न, योभन्दा माथि सेलिङ छ। सो अहिले हामी कहाँ छौँ हेर्नु त, एक्ज्याक्टली हेर्नु भने यही लगभग लगभग यो सेलिङ जोनको अलिकति छेउछाउ हो कि त्यही जोनै छौँ एक्ज्याक्टली, अहिले पनि ओपन त्यही जोनमा छ, एक्ज्याक्टली हामी त्यही जोनमै छौँ है, र इम्पोर्टेन्ट जोनमा छौँ। अब हुनुपर्ने के छ भने यहाँ कतिखेर जान्छ भने यो माथि केही गरी यो जोनभन्दा माथि नै बस्न थाल्यो क्यान्डलहरू हो। सो यो क्लियरली इन्डिकेट हुन्छ माथि जान्छ भनेर। सरी, डोल्टी साँच्चैको छ के गर्नु, डोल्टी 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 डोल्टी। अब हेर्नु, अब डोल्टी हेर्नुभयो भने हेर्नु यो पनि एक्ज्याक्टली डाउन ट्रेन्डमा छ, तपाईँले यहाँ हेर्नु न, high lower low lower high lower low lower high lower low lower high. अब के हुँदैछ, अब यहाँ हेर्नु, यो यहाँसम्म पहिला क्लोज भइसकेको छ होइन, अब योभन्दा तल जानु भएन, के भइरहेछ यहाँ, अल्ट एच अल्ट एच ठिक छैन त, अल्ट एच ओके, सो यो अब योभन्दा तल गएपछि नेगेटिभ हुन्थ्यो, तर यो यहीँबाट फर्किने प्रयत्न गरिरहेछ। सो हेरौँ अब चाहिँ यसले के जनाउन खोजिरहेछ, अब चाहिँ यो नेगेटिभबाट पोजिटिभतिर जाने हो कि भनेर सङ्केत चाहिँ गरिरहेछ, बुझ्नुभयो? किनभने यो सिधै तल गएन, यी माथि नै सस्टेन गर्न थाल्यो। सो बेटर छ। सो बाइङ जोन तपाईँले यहीतिर हेर्दा हुन्छ, तपाईँले यही जोनतिर बाइङ जोन हो तपाईँको है, 480 देखि 490 को भनेको बाइङ जोन हो। अब तपाईँको 800 भन्दै हुन्छ सेलिङ कति रे, डोल्टी 700। सो 700 भनेको कहाँ छ हेर्नु त, 700 भनेको माथि छ, अहिले आउँदैन तपाईँको 700 आउँदैन तपाईँ, किन फर्स्ट सेलिङ जोन भनेको यो 500 कट्ने बित्तिकै 520 कट्ने बित्तिकै फर्स्ट सेलिङ, सेकेन्ड सेलिङ भनेको 570 कट्ने बित्तिकै, थर्ड भनेको 600 कट्ने बित्तिकै आउँछ। ओके, सो तपाईँको अहिले पैसा आउँदैन। सरजी यसरी बाई गरेर 10 महिनामा कुनले धेरै प्रफिट देला? म तपाईँलाई बिएचएल बाई गर्नु भन्छु, किन थाहा छ? बिएचएलमा त बाई गर्ने किनभने यसले राइट सेयर पनि इस्यु गर्ने भने कतै मैले पढेको थिएँ क्या, कतै पढेको थिएँ मेरो लगानीमा हो, बुझ्नु, यसले राइट सेयर इस्यु गरिसकेको छ, फेरि राइट सेयर इस्यु गर्ने के यस्तो के छ भने सुनेको छु मैले बिएचएलको बारेमा। सो बिएचएल तपाईँले अहिले होल्ड गरेर बस्नुभयो भने राम्रै हुन्छ है। एपिसीको ब्रोकर होल्डिङ, एएचपिसीको ब्रोकर होल्डिङ हेर्नु त, एएचपिसीको ब्रोकर होल्डिङ हेर्नु त। सो एएचपिसीको ब्रोकर होल्डिङ हेर्दै आउँदै गर्छ। टिपिसी भनेको हो, टिपी ए तेह्र छ म। सो टिपिसी हेर्नुभयो भने ल हेर्नु त, यसले यो बटम बनायो, योभन्दा तल चाहिँ अब आउँदैन हो। अब तपाईँले 273 भन्दा तल आउँदैन। सो अब हेर्नु के हुन्छ भने नि, यो ग्याप अप देख्नुभयो, अनि यो चाहिँ जोन जे मर्फीले आफ्नो किताबमा के भनेको छ भने, जोन जे मर्फीले कुनै स्टकमा तपाईँले ग्याप अप बनायो भने चाहिँ त्यो पोजिटिभ अरे है, र सब्सिक्वेन्ट करेक्सनमा चाहिँ त्यो ग्याप अपमा चाहिँ उसले सपोर्ट लिएर माथि जान्छ भन्छ क्या जोन जे मर्फीले। ग्याप भने अझ मिठो छ, सबभन्दा बेस्ट ग्यापको बारेमा लेखेको छ भने तपाईँले जोन जे मर्फीको किताब पढ्नुभयो भने सबभन्दा मिठो लेखेको छ उसले। सो त्यही कुरा चाहिँ यहाँ हेर्नु, यो ग्याप अप भयो नि, यसलाई चाहिँ सब्सिक्वेन्ट करेक्सनमा चाहिँ सपोर्टमा लिएर माथि जान्छ भनेको छ। अल्ट एच के भइरहेछ आज मेरो अल्ट एच त। सो सब्सिक्वेन्ट करेक्सनमा चाहिँ लिएर अल्ट एच, सरी के भयो आज मेरो यो के मेरो हात के भयो, alt H, alt H. Okay, so subsequent करेक्सनमा चाहिँ यहाँ सपोर्ट लिएर माथि जान्छ भनेको छ। सो टिपिसी म त देख्छु पोजिटिभ देख्छु यसमा है, पोजिटिभ छु म चाहिँ। त्यो होस् त्यसो भन्दा पनि, तर सेलिङ आउने जोनमै आइरहेछ फेरि। सेलिङ 333, 330 कटेपछि फेरि सेलिङ पनि देखिन्छ यहाँ, अलिकति सेलिङ छ है। यो 225मै मुनि आउँदैन आन्दोलन, मेबी 2550 भन्नुभएको छ तपाईँले। नेप्से हेरौँ ल, 2550 कहाँ हुन्छ, मेबी हुनसक्छ, तर 2 दिन मात्र भएको छ। तर 2 विक बुझ्नु, यही कुरा 2 हप्ताको क्यान्डलमा देखेको, हप्ता विकली क्यान्डलमा देखेको चाहिँ हुन पनि सक्छ। हेरौँ ल, विकलीमा हेरौँ। सो विकलीमा चाहिँ के हुनुपर्छ नि, अब जस्तै तपाईँले देख्नुभयो नि डेमा, जस्तै त्यस्तै क्यान्डलहरू बन्नुपर्छ यही जोनमा, 3-4वटा एटलिस्ट दुई हप्ता बन्नै पर्छ, अनि मात्र हो है। सेसन बेच्दा त साथी बेचिएछ त साथीले एक्लै कमाउनु भयो होइन, मैले भनिसकेँ सबैलाई भने, मैले ग्रुपमा पनि भनिदिएको छु, तपाईँहरूलाई पनि भनिदिएको छु है। एमडिबी कस्तो हुन्छ अहिले? एमडिबी अब एसएचएल फेरि किन्छु पनि हेर्नुहोस्, एसएचएल तपाईँले भने त सोधिहाल्नु भयो। एसएचएल मैले बेचेको छु होइन, अब एसएचएल आज बढेको रहेछ है। अब यो किन्ने जोन भनेको चाहिँ नि म डेमा जान्छु ल, तपाईँले यो किन्ने भने चाहिँ अहिले नकिन्नुहोस् भन्छु म चाहिँ, किनभने अब तपाईँले यो जोनमा किन्दा चाहिँ हुन्छ, यो जोनतिर आयो भने चाहिँ मेबी सेफ जोन 280को जोन चाहिँ सेफै हो जस्तो लाग्छ होइन। अघि 280 पनि आएको थियो, मैले किन्न आँटेको त फेरि मैले किन्न अलिक गरेन, किनभने नि अब यो आन्दोलनले गर्दाखेरि म होल्डै बस्छु भनेर बसेको थिएँ। अब अहिले 9 रुपियाँ फाइदा हुँदैछ होइन, यो जोनमा किनेको भए 5-6 रुपियाँ फाइदा हुनेछ। म 2-3 2 हजार कितै उठाउँथेँ, 10-12 हजार पकेट खर्च आउँदैछ महिनाको उठाएको भए चाहिँ। तर म यही तपाईँले अब उठाउनै छ भने यही जोनमा उठाउनुहोस् है। तर अब आन्दोलनले चाहिँ इफेक्ट चाहिँ पार्छ, हेर्नुहोस् आन्दोलनले इफेक्ट चाहिँ पार्छ, भोल्युम छैन। म चाहिँ वेट गरेर बसेको छु कतिखेर यो 260मा आउँछ र झ्याप हाल्नु लगाउला होला, 260मा आउने बित्तिकै लगाइहाल्ने हो है। एमडिबी किन्नु न, एमडिबी त यो लङ टर्मको लागि हो सर, मैत्री डेभलपमेन्ट ब्याङ्क राम्रो छ यो एमडिबी होइन। एमडिबीले यहाँ त यसको ऊ पनि दिएको छ बोनस, सायद कति दिएको छ हेर्नु त। सो 10% दिएको छ, ब्याङ्कभन्दा एटलिस्ट राम्रो दिएको छ। सो ब्याङ्कभन्दा धेरै दिएको छ। सो यस्तोमा चाहिँ लगानी गर्ने हो। सो कम्पनी छान्दा यस्तो छान्ने हो। सो अब होल्डै गर्नुहोस्, अहिले त सेलिङ देखिन्छ, प्रेसर सेलिङ छ यहाँ त। अप्पर विक बेला क्यान्डल बनेको छ, आज पनि सेलिङै देख्नुहुन्छ तपाईँ होइन। तर अस्ति हिजो जहाँ क्लोज भयो आज पनि तिनै क्लोज भएको छ, त्यो पोजिटिभ हो। तर सेलिङ हेर्नु त, हेर्नु छैन, भोल्युम हेर्नु त हिजो र आजको भोल्युम छैन। सो मेबी चाँडै नै बाउन्स ब्याक गर्छ जस्तो देखिन्छ। तपाईँको कति? मेरो 585 छ गुरु। एमडिबिएलको भर्खर एम के हो यो? एमएलबिएल, एमएलबिएल। सो एमएलबिएल भन्दै हुन्छ। अब हेर्नु, मलाई किन्नै परेको भए स्टक है, मलाई किन्नु पऱ्यो भने म कहाँ के नाम यसको महालक्ष्मी विकास ब्याङ्क होइन। सो म अब किन्नुपर्ने जोन भनेको यही हो। तपाईँले किन्ने भनेको यहीँ किन्नुहोस्, नभए 58 किन्नुहोस् भनेको 360तिर आयो भने किन्नुहोस्, यो ठिक छ होइन। र अहिले हेर्नु भने त्यही ट्रेन, अब यो यहाँ ट्रेन यो अप्पर विक जोइन गर्नु न, यसरी हेर्नु त। ल हेर्नु त, यो सबै सेलिङ जोन हो, यहाँ सेलिङ जोन छ। मैले दुईवटा तानेको छु तर यो भ्यालिड छैन ट्रेन्ड लाइन, यहाँ चाहिँ टच गर्नुपर्छ होइन। अब अर्को भ्यालिड ट्रेन्ड लाइन अन्य तपाईँ भ्यालिडेट ड्र गर्ने भए चाहिँ हेर्नु यो अप्पर विकलाई यस्तो टच गराउनु, त्यसपछि म अरू अझै अप्पर विकलाई टच गराउँछु। दुईवटा मात्र टच भयो है, दुईवटा टच भयो, यहाँ पनि एउटा टच भयो, तिनवटा भयो, ल भ्यालिड भयो, अब चाहिँ भ्यालिड भयो है। तिनवटा टच भएपछि भ्यालिड भयो। सो यही माथि माथि बस्यो भने ठिक छ, यही माथि बस्न थाल्यो भने क्यान्डल पोजिटिभ भन्दा हुन्छ। तर योमा तल आयो भने चाहिँ क्लियर नेगेटिभ छ यो। टिबिसिएलको के छ हेरौँ ल। अब यो टिबिसिएल पनि यो डाउन ट्रेन्डमै छ थियो होइन, डाउन ट्रेन्डमा छ पुरै क्लियरली हेर्नु हो भने। अब तर हामीले चाहिँ के विचार गर्नुपर्छ भने यो लो, यो चाहिँ अझ बटम हो, यस्तो जोनमा आयो भने उठाउने हो फेरि होइन। तपाईँले उठाउने जोन भनेको यो हो। अब यो जोनलाई टेकेर माथि गइरहेछ है। अब यो फेरि यो तल आएर यसरी गयो भने चाहिँ यो स्टिल डाउन ट्रेन्ड कन्टिन्यू हुन्छ, तर स्टिल योबाट यहीँबाट फर्क्यो भने चाहिँ अब यसले चाहिँ चेन्ज अफ क्यारेक्टर गरेर माथि जान्छ है। सो यो माथि जान खोजिरहेछ। अब चाहिँ यो चाहिँ डाउन ट्रेन्डबाट अप ट्रेन्ड जाने हो कि सङ्केत चाहिँ दिएको छ, किनभने यो यहीँबाट फर्केको छ। के गरी यो डाउन ट्रेन्डमा जाने भए त यो तलै आएर यसरी जान्थ्यो। पाँचवटा कम्पनी स्टिङ, ल मल्टिबेगर कम्पनी, ल ल हेर्नु है मल्टिबेगर कम्पनी। अब नेक्स्ट सिएचडिसी भनिदिन्छु ल। सिएच भन्न त भन्दिनँ, स्टकको नाम चाहिँ मलाई थाहा छैन होइन, अहिले चाहिँ भएको देखिँदैन। अब तपाईँलाई नेक्स्ट मल्टिबेगर यो चाहिन्छ नि, एटलिस्ट दुई टाइम चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। तपाईँ के गर्नु भने नि, आइपिओ लिस्टिङ भएको कम्पनी, अहिले भर्खर आइपिओ लिस्टिङ भएको कम्पनी छान्नु है, र तिनीहरूको Q1 report आएको छैन, प्रायः कसैको पनि आएको देखिँदैन सबै, जस्तो सागर डिस्टिलरी या अर्को कुन छ सानवी एनर्जी होइन, प्योर होइन, अरू को के छ, सबैको Q1 report हेर्नु है। र Q1 रिपोर्टमा जुनको राम्रो लाग्छ नि, जुन बेस्ट देख्नुहुन्छ, र फ्लोटिङ सेयर पनि अलिक कम कम ठिकठाक कम कम त सबैको कमै छ, आइपिओ लिस्टिङ भएको सबैको कमै होला, त्यही पनि हेर्नु न कति छ, एउटाको 2 लाख होला, एउटाको 4 लाख होला होइन। त्यहाँबाट हेर्नु जसको चाहिँ फाइनेन्सियल रिपोर्ट राम्रो छ, जुन चाहिँ भर्खर आइपिओ लिस्टिङ भएको कम्पनी छ, जसको फाइनेन्सियल रिपोर्ट राम्रो छ, त्यो कम्पनीमा हाल्नुहोस्। एसएचपिएल ब्रोड भनेको एसएचपिएल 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 भन्ने स्टकै छैन त, को हो? SPHL company. So SPHL कम्पनीमा हेर्नु एक्ज्याक्टली कस्तो राम्रो ठाउँमा आएको छ एसपिएचएल। तपाईँले किन्ने पर्ने जोनमै आएको जस्तो देखिन्छ। हेर्नु ल, यो जोनमा आयो भने अनि मजाले उठाउने हुन्छ हेर्नु, यो जोनमा उठाउने हो है। र यो अब सेलिङ आउने जोन भनेको यो सबै सेलिङ जोन आउने जोन। अब तपाईँले त्यो जुन यो जोनमा आयो भने 570देखि 80को जोनमा तपाईँले किन्नुहुन्छ, 530 भन्दा माथि सेलिङ छ भने चाहिँ कति भयो, 80 20 50 रुपियाँ फाइदा हुन्छ। सो अहिले 50 रुपियाँ फाइदा भनेको त धेरै राम्रो। यसमा त 800को बाइङ छ सायद त। तपाईँ त यो त लङ टर्मलाई होल्ड गर्दा हुन्छ, मसँग छ, मसँग डिडिबिएल छ होइन, म त लङ टर्मको लागि होल्ड हो। तपाईँको बाइङ जोनमै छ सर, अहिले मजाले बाइङ जोन छ, मजाले बाइङ जोनतिर देखिन्छ, अहिले बाइङ जोनमै देखिन्छ यो है। सो बाइङ जोनमै देखिन्छ। अनि भोल्युम हेर्नु त यहाँ के छ, सो बाइङ जोनमै छ, बाइङ जोनमा छ।
यहाँ पहिला ठोकेको धेरैचोटि छ। सो तपाईँ बाइङ जोनमै हुन्छ अहिले। यसमा तपाईँको अझै कति लामो छ भिडियो, आज यतिसम्म गरेर धेरै लामो भिडियो। ओहो, कमेन्ट धेरै छ कि। सो मैले यहीँ रोकेँ, भोलिदेखि म फेरि यहाँदेखि गर्छु ल, यहाँदेखि कमेन्ट लिन्छु म। Thank you, thank you.